ताप्लेजुङको वनपाखामा गुराँस फुल्न थालेको छ। गुराँसको यो रङ्गीन छँदा सौन्दर्य मात्र होइन, पर्यटन प्रवर्धनको सम्भावित अवसर पनि हो। हरेक वर्ष जस्तै यसपटक पनि गुराँस फुलेसँगै त्यहाँका स्थानीय व्यवसायी र पर्यटनहरूसँग सम्बन्धित व्यक्ति आशावादी देखिन्छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
समुद्र सतहबाट 3000 मिटर उचाइमा अवस्थित सुकेटार विमानस्थल आसपासका क्षेत्रमा गुराँस फुलेर वनजङ्गल राताम्य देखिएका छन्। यसले प्रकृति प्रेमीलाई लोभ्याउँछ, बरु पर्यटन उद्योगमा समेत सकारात्मक प्रभाव पार्छ। गुराँस फुल्ने मौसममा व्यापार बढ्ने स्थानीयको भनाइ छ। गुराँस हेर्नका लागि मानिस टाढा टाढाबाट आउँछन्। यहाँ आउनेहरू गुराँससँग रमाउने मात्र नभई सोही कारणले व्यवसायलाई पनि टेवा पुग्ने गरेको छ। गत वर्ष भन्दा यस वर्ष केही समय छिटो गुराँस फुलेको फुङलेङ नगरपालिका 7 का एलबी राईले बताउनुभयो। गुराँस फुल्न थालेपछि सामाजिक सञ्जाल पनि रङ्गिन थालेको छ। मानिसहरूले गुराँससँगै खिचिएका तस्बिर सामाजिक सञ्जालमा चर्चित बन्दै गएका छन्। कतिपय पर्यटन यहाँ गुराँस हेर्न मात्र होइन, प्राकृतिक सौन्दर्यसँग रमाउन पदयात्रा गर्न रुचाउँछन्। यस्ता गतिविधिहरूले पाथिभरा क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुगेको स्थानीय बताउँछन्। गुराँस सुन्दरता प्रदर्शनका लागि मात्र सीमित छैन, यसका औषधि गुण पनि रहेका छन्। गुराँसका पात, बोक्रा र फुलहरूलाई विभिन्न औषधिमा प्रयोग गरिन्छ। स्थानीय स्तरमा गुराँसको अचार, सरबत, रक्सी उत्पादन गरेर आर्थिक गतिविधि बढाउने पहल भइरहेको छ। नेपालमा पाइने 32 प्रजातिका गुराँसहरूमध्ये ताप्लेजुङ, तेह्रथुम र शङ्खशोभा जिल्लाको सङ्गमस्थल तिन्जुरे, मिल्के 28 प्रजातिका गुराँसहरू पाइन्छन्। ताप्लेजुङको पाथिभरा क्षेत्रमा 26 प्रजातिको गुराँस पाइने तथ्याङ्कमा रहेको संरक्षण क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका हिमाली संरक्षण मञ्च संस्थाका कार्यक्रम संयोजक रमेश राईले बताउनुभयो।